श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। ध्येयं सदा परिभवघ्नमभीष्ट दोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरेप्सित राज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यम्। मायामृगं दयितयेप्सित मन्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदः मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरु कृपा। भगवानका मङ्गल्यमय चरणारविन्दको वन्दन गर्दै प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनी कार्यक्रम मार्फत मङ्गल्यमय भगवानका अमृत यहाँहरू श्रवण गरिरहनु भएको छ। GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातःकाल सबै प्राणीहरूका हितका लागि, कल्याणका लागि यो अमृत घर घरमा पुर्याइदिनु भएकोमा सम्पूर्ण युनिटलाई जय श्री राधे। किनभने भगवानका मङ्गल्यमय स्वभाव घर घरमा बसेर सत्सङ्ग श्रवण गर्न पाउनु, त्यो कृपा लाभ हजुर हामीलाई हुनु त्यो बडो गौरवको विषय हो। त्यसो हुनाले सर्वदा यो शुभमय कार्य यहाँहरूका लागि सेवाप्रद गर्नुहुने GNN HD television परिवार एवं AP1 television परिवारलाई जय श्री राधे। शुभ होस्, मंगल होस्। हरि ओम तत्सत। मंगल भवन अमंगल हारी, द्रवौ सुदशरथ अजीर बिहारी। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। शुकदेव स्वामी राजर्षि परीक्षितका प्रति अनुग्रह गरिरहनु भएको छ। कहिले कहिले भगवान परमात्मा कसैको शीशमा चढेर बुद्धिका अधिष्ठा बनेर कृपा गर्नका लागि सवारी भइबक्सिन्छ। आज बडो भाग्यको विषय हो। राजर्षि परीक्षित भगवानका मङ्गल्यमय अमृत अवधूत व्यासानन्दन शुकदेव स्वामीका मुखारविन्दबाट श्रवण गरेर तक्षकादि जन्म मृत्युका महाभयबाट बच्नका लागि भगवानका रसामृत आस्वादन गरेर प्रभुमा नै लय हुनुहुन्छ। भगवानमा एकाकार वृत्ति लगाउनुभएका राजर्षि परीक्षितले कृपा गरेर भगवान मलाई भगवानका अमृतहरू श्रवण गर्ने बडो सदिच्छा जागिरहेको छ। हजुरलाई म बारम्बार वन्दन गर्दछु। त्यो भगवान परमात्मा अखिलेश्वर आनन्द धाम प्रभुले गरिबक्सेका लीला, गरिबक्सेका कृपा प्राणीहरूका लागि श्रवण मात्रैले पनि दुःख हटेर जान्छन्। अनेक प्रकारका विघ्नहरू भस्मीभूत भएर जान्छन्, खरानी हुन्छन्। त्यसो हुनाले त्यस्ता परमात्माका अमृत मलाई श्रवण गराइबक्सियोस्। आनन्दित हुनुभएका शुकदेव स्वामीले भगवानको वन्दन गर्नुहुन्छ। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं। मेघश्यामं पीतकौशेय वाससां श्रीवत्साङ्कं कौस्तुभोभासि नानां पुण्योगन्धां पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। हे वैकुण्ठनाथ परमात्मन, लक्ष्मी सहित नारायण परमात्मा, सम्पूर्ण देवहरूका आराध्य, दिव्य जनहरूले आराधना गरिनुभएका भगवान परमात्मन, हजुरलाई म बारम्बार वन्दन गर्दछु। भगवान परमात्मा वृन्दावनीयको निवृत्त निकुञ्जमा अनेक लीलाहरू गर्दै बक्सिन्छ। राजन, निकुञ्जमा भगवानका सर्वदा नवनवायमान कार्यहरू भइरहँदछन्, लीलाहरू भइरहँदछन्। किनभने त्यो ब्रज भनेकै बाहिरी वृत्तिहरूबाट रहित भएर एकाकार भगवान परमात्मामा जसले चित्तवृत्ति लगाउँदछ ती जनहरूका लागि हो। सबैका लागि ब्रजमण्डलको सेवा भगवानको गोपनीय दर्शन प्राप्त हुँदैन। त्यसैले भाग्योदय भनिएको, भाग्यको उदय भएपछि बल्ल भगवान ब्रजरस विहारी परमात्माको दर्शन एवं भगवानका लीला अमृतहरूलाई आस्वादन गर्ने शुभमय अवसर प्राप्त हुँदछ। आज हजुर पनि धन्य हुनुभएको छ, किनभने भगवानका अमृत आस्वादन गर्ने शुभमय समय जिज्ञासा प्राप्त भएको छ। जिज्ञासा हुनु ठुलो कुरा हो, उत्कण्ठा हुनु ठुलो कुरा हो। जसको उत्कण्ठा एवं जिज्ञासा हुन्छ त्यो जीव नै उन्नतिका शिखरतिर प्रवेश गर्दछ, मोक्षका शिखरतिर प्रवेश गर्दछ। त्यसैले योगीन्द्र महामुनि जनहरू उत्सुकताका साथमा नै भगवान परमात्माका श्री अमृतहरू आस्वादन गर्नुहुन्छ। भगवान वृन्दावनीय दिव्यमय लीलाहरू भइरहेका छन्। भगवानले गोचरणका लागि भगवान वनमा सखा मण्डलहरूका साथमा पाल्नु भएको छ। साह्रै रमाइलो भएको छ आज। भगवानले विचार गरिबक्स्यो, आज मङ्गल्यमय भोग भण्डाराको व्यवस्था गर्नुपर्छ। सबैलाई भगवानले एउटा एउटा चिज लिएर आउनका लागि आज्ञा भयो। अथवा जसलाई आज पनि जनहरूले 20, 25, 30 जना बन्दछन् र घरका सबै एक एकजना जम्मा भएर जतिजना जम्मा हुनुहुन्छ, जति उपस्थित जनहरू हुनुहुन्छ त्यतिले कागजमा नम्बर अनेक प्रकारका भोजनहरूका नम्बर लेखेर फाल्नुहुन्छ र जसको भागमा टिप्दाखेरि जे पर्दछ त्यो चिज बनाएर ल्याउनु पर्ने हुन्छ। भगवानले पनि यसलाई सजिलो भाषामा, आजको भाषामा पटलक भन्ने चलन छ। भगवानले यो भोग एउटैले बनाएर ल्याउँदा दुःख हुन्छ। सखा मण्डलहरू सबैले एउटा एउटा भोजन बनाएर लिएर आउनुपर्छ। गोचरण गर्दाखेरि वनमा बसेर यो भोजन गर्नुपर्दछ। सबैलाई भागमा कसैलाई रसिलो रस बनाउनेमा, कसैलाई मिठाई ल्याउनेमा, कसैलाई फलफुल ल्याउनेमा, कसैलाई अलिकति कडुवा भनौँ तितो यस्ता प्रकारको सब्जीहरू ल्याउनेमा एउटा एउटा चिजहरूको नाम लेखिएको थियो। व्यञ्जन अब त्यसो गर्दाखेरि सबै प्रकारका व्यञ्जन तयार भए। भगवानको नाममा सज्जनहरू माखन ल्याउने भन्ने रहेको थियो। माखनहरूले ल्याउन सक्दैन, थोरै सम्पत्तिले पनि आउन अलिक धेरै पर्छ। राजाको छोरा हुनुहुन्छ, नन्द रायका छोरा हुनुहुन्छ, नन्द रानीका छोरा हुनुहुन्छ नन्दगोपाल, उहाँको भागमा माखन ल्याउने भाग रह्यो। कसैको भागमा मिश्री ल्याउने रहेको छ। सबैले आफ्नो आफ्ना भागमा जे ल्याउन भनेर आदेश भएको छ, पर्चीमा लेखिएको छ, सोही प्रकारको चिज सबैले लिएर आए भोजनका लागि। आज वनभोज गर्ने भगवानलाई बडो ठुलो अभिलाषा भयो। आहा, वास्तवमा त्यो भगवान त यति धेरै आनन्द सुख ब्रह्मानन्दमय भइबक्सिन्छ नि। त्यो भगवानले पनि जनहरूका हृदयमा भएको पाप तापलाई हटाउनका लागि यस्ता साधारण लीला गरेर जनहरूलाई आफूतिर दुःखमय वस्तुबाट सुखमय परमात्मातिर आकृष्ट गरिबक्सिन्छ। यसैले सज्जनहरू, माता पिता एवं गुरुजन विभूता जनहरूले नजानेका जनहरूलाई ताडना दिनुहुन्न। उहाँहरूले अनेक प्रकारका विचार विमर्श एवं प्र्याक्टिकल क्रिया गर्न लगाएर अनि आफू त्यो कार्यतिर संलग्न गराउनुहुन्छ, सुधार गराउनुहुन्छ। त्यसो हुनाले माता पिता र गुरुलाई भगवानको दर्जा दिएको छ। माता पिता र गुरुको उपदेश मान्नु देवी र भक्त शिवजी यिनलाई ठान्नु। भगवानको पनि यस्तै भावना छ। सारा चराचर जगतमा जति प्राणीहरू छन् ती प्राणीहरूलाई आनन्द प्रदान गर्नु मेरो कर्तव्य हो भनी बक्सिन्छ।
आनन्द प्रदान गर्नु, सुख प्रदान गर्नु भगवानको बडो यो कर्तव्य हुन आउँछ। यसैले भगवानले जनहरूलाई अनेक प्रकारका हाउ बिलाउ गरिबक्सिन्छ। आज ब्रजरस माधुरीको दिव्यतामा भगवान परमात्मा गोचरण गर्न सवारी भइबक्सेको छ। सबैले थरी थरीका भोजन बनाएर ल्याए। भगवानले आज्ञा भयो ठिकै छ, वनका पातहरू श्याम ढाकमा, आज पनि चन्द्र सरोवर श्याम ढाकमा भगवानलाई भोग लगाउनका लागि, वनभोज गर्नका लागि रुखमा दुना टपरी बन्दछ। यहाँहरूले दर्शन गर्न सकिबक्सिन्छ। हामीले त्यसो भए बनाउनु पर्छ। यत्कृपातमहं वन्दे पूर्ण ब्रह्म सनातनम। जसले ब्रजमण्डलको परिक्रमा गर्नुभयो, जसले भगवानका 84 कोष ब्रजमण्डलको यात्रा गरिबक्स्यो, उहाँहरूले सम्पूर्ण तीर्थराजहरूको प्रणाम गर्नुभयो, सम्पूर्ण तीर्थराजहरूको स्पर्श गर्नुभयो, स्नान गरेको फल प्राप्त हुँदछ। यसैले भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्रदेव प्रभुबाट माता पितालाई 84 कोष ब्रजमण्डलको शुभ यात्रा गराइबक्सेको छ। सोही सम्झेर हामी पनि आज ब्रजमण्डलको 84 कोष ब्रजमण्डल यात्रा भजन कीर्तन साधु सन्त महात्माहरूका साथमा हजारौं लाखौंको सङ्ख्यामा परिक्रमा भइरहेको हुन्छ। दर्शन आनन्दको लाभ ती जनहरूले प्राप्त गरेर आनन्दाश्रु बगाइरहेका हुन्छन्। किन आनन्द त केवल भगवानको दिव्यतामै छ। चरण रज शिरमा लगाउने बित्तिकै अहङ्कार आफै नष्ट हुन्छ। त्यसैले भगवानका पाउ धोएपछि, पाउ प्रक्षालन गरेपछि त्यो जल प्राशन गर्ने कारण यही हो, जल लिने कारण यही हो। भगवानले आज कृपा गरेर सबैलाई लाइन राखिबक्स्यो, आफू पनि लाइनमा बस्नु। सबैले ल्याएर, हे कृष्ण हामीले ल्याएको भोजन कस्तो भयो होला, सबैले ल्याएको अलिअलि चखाए, कसैले साग चखाए, कसैले अचार चखाए, कसैले अनेक प्रकारका मिष्ठानहरू चखाए। जसले जे ल्याएका थिए सबैले भगवानलाई चाख्न दिए। भगवानले चाख्नुभयो, आहा साह्रै मिठो भएछ, अझै ल्याओ अझै ल्याओ। हो त भगवान खन्चुवा त होइसिन्छ नि। सबैले विचार गरे यो खन्चुवा हाम्रो जति सबै खायो, मिठो छ भन्दै अझै खानुभयो, तर आफूले चाहिँ केही ल्याएको रहन्छ। हेर भगवानले आज्ञा भयो, ठिकै मैले ल्याएको छु, पहिले तपाईँहरूले ल्याएको खाउँ अनि म दिन्छु भनेर आज्ञा भयो। सबैले खोइ कहाँ छ? पछाडितिरबाट भगवानले माटोको भाँडामा एक भाँडो माखन ल्याइबक्सेको रहेछ, मिश्रित भएको। सबैलाई बाँड्नु हो, ल खाओ, कसको मिठो, वनभोजको आनन्द भयो सबैलाई। जति पनि प्रकारका कामना थिए भगवानले माखनको माध्यमबाट ती गोपालहरूलाई मेरै जस्तो शक्ति तपाईहरूलाई प्राप्त होस्। सर्वदा जसले मेरा सखाहरूको पूजा गर्दछ, सखा मण्डलको पूजा गर्दछ, व्रज सखी मण्डलको पूजा गर्दछ, सखीहरूको शरण पर्दछ भने त्यो मेरै शरण परेको हो। किनभने मेरो आशीर्वाद मेरो नजिकै भक्तहरू रहनु भएको हुन्छ। त्यसैले बन्धुमङ्गल विठ्ठल मङ्गल सबैलाई आशीर्वचन भगवानले बक्सिएको छ। त्यस्ता भगवान परमात्माले भोजन गरेर आनन्द भइरहेको थियो। सबैले गान गरिरहेका थिए। कस्तो गान भने गोविन्द हरे गोपाल हरे जय जय प्रभो दीन दयालु हरे गोविन्द हरे गोपाल हरे जय जय प्रभो दीन दयालु हरे। जय जय प्रभो दीन दयालु हरे। गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे। महामुनिन्द्र जनहरू जसरी गोविन्दको ध्यान गर्नुहुन्छ, यसरी नै उपस्थित भएका मण्डलाकार रूपमा रहेका सखाहरूले पनि धुमधामसँगले भगवानको भजन गाए, खुसी भए सबै। भगवानले सबैलाई अभय प्रदान गर्नुभएको छ। वृन्दावन बिहारी लाल की जय। भगवानको आशीर्वचन प्राप्त गरेर सबै उठेर नाच्न लागे, भगवान पनि नृत्य गर्न लागि बक्स्यो। सज्जनहरू, सुखदेव स्वामीले आज्ञा हुन्छ, राजन आनन्द प्राप्त भएपछि अर्को वस्तु नै देखिनु छैन, अर्को वस्तु नै छैन। सबैभन्दा सुन्दर वस्तु नै प्राप्त गरिसकेपछि अब आनन्द बाहेक दोस्रो चिज छैन। अब सबै विषय विधि निषेधको वाक्यलाई छोडेर त्यो आफ्ना स्वजनहरूका अगाडि नाच्नलाई के को लज्जा भयो र? सखा मण्डलहरू नाच्न लागे, भगवान पनि सबैका बीचमा बसेर नाचिबक्सिन्छ। पिताम्बरधारी बर्हापीडं नटरबपु कर्णयो कर्णिकारं बिभ्रतवास कनक कपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणु रदरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमण प्राविशद् गीतकीर्तिः। यो भगवान परमात्माको बारम्बार गाइरहेका छन्, जसको स्मरण गर्दछन्। ब्रजमण्डलका समयमा भगवान परमात्मा सन्ध्याकालको समयमा ब्रजराज जिउभरि लगाएर गाईको पुच्छर समाएर कृष्ण र बलराम जिउभरि ब्रजरले ढाकिएका बेला कति राम्रो देखिनुहुन्छ भनेर अट्टालीमा बसिकन ब्रजगोपीहरूले भगवानको अलौकिक दर्शन गर्नुहुन्छ। मङ्गल्यमय भगवानको स्वरूपमा अझै चमक आइरहेको छ, किनभने ऊ सुन्दर छ, ऊ राम्रो छ। यस्तै प्रकारद्वारा भगवान अति सुन्दर मनोहर भइबक्सिन्छ। त्यस्तो श्रृङ्गारले विभूषित भएका परमात्मालाई कसैले भगवानलाई पुष्पहरू लगाइदिएका छन्, कनेरको फुल माला लगाइदिएका छन्, कसैले कन्दमूलहरू प्रभुलाई टक्र्याएका छन्, जे पाइन्छ सो निवेदन गर्दछन् अनि बारम्बार सब नृत्य आनन्दमा रमण गर्दछन्। भगवान एकदम दिव्यतापूर्वक नृत्य गरिरहनुभयो, सबै आनन्दमा मग्न भइरहेका छन्। यसै समयमा ब्रह्मलोकबाट ब्रह्माजी टाढैबाट हेरिरहनु भएको थियो। अब सारा यो जगतलाई म पालन गर्दछु, सृष्टि गर्दछु अनि मैले सबैलाई हेरविचार गर्दछु। अहिले यो कृष्ण त ब्रजमण्डलमा कहाँबाट यो फटा आएछ? यो फटामा भगवान हो भनेर सबलाई नचाएर बसेको छ, गोपीहरूलाई नचाएर बसेको छ, सारा ब्रजमण्डलका सारा जनहरूलाई एकत्रित पारेर नचाहिने नचाहिने काम गरिरहेको छ। म कृष्ण हो भनेर सबैलाई नहुने कुराहरू बोलिरहेको छ। यो भगवान होइन, यो नन्दको छोरा हो, साधारण जीव हो। अब म देखाइदिन्छु भगवानको पावर कस्तो हुन्छ भनेर। यस्तो विचार गरेर राजन ब्रह्माजीले बिस्तारै बिस्तारै गाईहरू सबै चोर्न थाल्नुभयो। गोचरण गर्न भगवान जानुभएको थियो, गाई र बाछाहरू लगेर ब्रह्मलोकमा गुहामा लुकाउन लाग्नुभयो। छैन, हुँदा हुँदा खेलिरहेका सखाहरूलाई पनि लुकाउन लाग्नुभयो। भगवान श्री कृष्णचन्द्रदेव प्रभुले समय प्राप्त भयो, सन्ध्याकाल समय हुन लाग्यो, वरिपरि गाईहरू कहाँ छन् होला, मेरा गोपाल मित्रहरू पनि थोरै देखिन्छन्, के भयो भनेर यताउता खोजी गरिबक्स्यो। सन्ध्याकालको समय हुन लाग्यो तर छैन। सारा संसार खोज्नुभयो भगवानले, प्राप्त हुन सकेनन्। र भगवानले जस्ताको उस्तै गरेर सबै चिजहरू देखाउनु पर्यो। ध्यान दृष्टिले प्रभुले हेरिबक्सिन्छ यो ब्रह्माजीलाई अहङ्कार जागेछ। ब्रह्माजीलाई अहङ्कार आएको हुनाले मेरो दिव्यतालाई नजानिकन मेरो सृष्टिबाट मैले सृष्टि गरिएका ब्रह्मा पनि अहङ्कारी भएछन् भन्ने जानेर भगवानले जस्ता जस्ता गोपाल आफ्ना अगाडिबाट हराएका छन् ती गोपालको रूप आफै बनिबक्स्यो। कामधेनु गाई जस्ता गाईहरू गोचरण गर्न घरबाट आउनुभएको थियो त्यस्तै गाई बन्नुभयो, त्यस्तै बाछा बन्नुभयो। गोपीहरूलाई हरण गरेका थिए घर घरमा, त्यस्तै गोपी आफै बन्नुभयो। त्यसैले भगवान परमात्मा त कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान ईश्वर हुनुहुन्छ। त्यस्ता भगवान परमात्माले अनेक रूपहरू धारण गरिबक्सेर गोपालको रूप धारण गर्नुभयो, गौको रूप धारण गर्नुभयो, जसले स्तनबाट दुग्ध दिँदै गर्दथे त्यस्ता गाईहरू आफै बन्नुभयो। सबैले दुध दुन आउँदछन्, भगवान रूपी गाउ माताले दुध प्रदान गर्नुहुन्छ। यसरी नै सबै जनहरूको रक्षाका लागि, भक्तजनहरूको रक्षाका लागि भगवानले जे गर्न पनि प्रभु तयारी भइबक्सिन्छ राजन भनेर शुकदेव स्वामीले राजर्षि परीक्षितलाई भगवानको यो माङ्गल्यमय स्वरूप धारण गरेर सबैलाई आनन्द प्रदान गर्नुभएको प्रसङ्ग, ब्रह्माजीले अहङ्कारका कारणले म भगवान हुँ भनेर नाजायज कार्य गरिएको यस्तोमय भगवानले विचार गर्नुभयो, यो अहङ्कार रहनु हुँदैन भन्ने भावनाले ब्रह्माजीलाई पुनश्च परमात्माले आफ्नो स्वरूप दर्शन देखाउन लागि बक्स्यो भन्ने प्रसङ्ग श्रवण गराउनुभयो। सोही प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभएको छ। क्रमशः अगाडि भगवानद्वारा ब्रह्माजीको मानमर्दन गरिबक्सिने प्रसङ्ग श्रवण गरिबक्सिनेछ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।